रोमन्स रोड भनेको चाहिँ रोमीको सडक भनेको चाहिँ है, रोमीको पुस्तक प्रयोग गरेर एउटा सरल भाषामा सुसमाचार प्रस्तुत गर्नु हो र कसै न कसैलाई येशू चिनाउनुको लागि सहायता गर्ने पदहरू अथवा वचनहरू है। अनि रोमीको पुस्तक चाहिँ पावल प्रेरितद्वारा लेखिएको ख्रिस्ट येशूको मृत्यु, दफन अनि उहाँको पुनरुत्थानको करिबन 23 वर्ष पछिको पावलको तेस्रो यात्रामा लेखिएको पुस्तक हो यो है। अनि तपाईँले थाहा गर्नुहोस्, 23 वर्षको दौरानमा करिबन है येशू ख्रिस्टको मृत्यु, येशू ख्रिस्टको दफन अनि येशू ख्रिस्टको पुनरुत्थानको 23 वर्ष पछाडि यो कुरा पावलले आफ्नो पुस्तकमा लेखेको। अनि परमेश्वरको नजरमा है, अनि यो चाहिँ के छ भन्दा चाहिँ यसमा चाहिँ क्रिस्टियानिटीको है आधारभूत जगहरूको पूर्ण विवरण छ। परमेश्वरको नजरमा सबै मानिसहरूको पापी स्वभाव अनि येशू ख्रिस्टमा विश्वास गरेर धर्मी ठहरिने, पापबाट स्वतन्त्र र ख्रिस्टमा विजय पाउने, न्याय र आत्मिक वृद्धि, ईश्वरीय जीवनबारे रोमीको पुस्तकमा पाउनुहुन्छ है। अनि म धेरै भनिरहँदिनँ है, यो हामीले रोमीको पुस्तकमा चाहिँ हामीले पाइरहेको छ। रोमन्स रोड चाहिँ सुसमाचार प्रचार गर्ने चाहिँ एउटा साधारण तरिका हो है। अब साथीहरूलाई अथवा अरूहरूलाई सुसमाचार सुनाउनु कसरी सुनाउनु, हामी तिनीहरूको गहिरो गहिरो प्रश्नहरूको उत्तर कसरी दिनु हामी भन्दाखेरि चाहिँ हामीले यो रोमन्स रोड है अहिले हामी पढ्दै जान्छौँ। चारवटा वचन है, चारवटा पदहरू है हामी कसरी प्रयोग गर्नुपर्ने भन्ने कुराहरू हामी सुन्दै जान्छौँ। अनि यो रोमन्स रोडले चाहिँ नि येशूसँग जोडाउँछ। आमेन। रोमीको बाटोमा हिँड्दै गर्दा चाहिँ नि तपाईँहरूले येशूसँग तपाईँहरू जोडिनुहुन्छ। आमेन। अस्तिको हप्ता हामीले रोड is ready भन्ने कुरा हेरिरहेको थियौँ। बाटो तयार छ है। हाम्रो हिँडाइ चाहिँ वास्तविक हुनुपर्छ, येशूसँगको हिँडाइ। मान्छेको नजरमा अर्कै, परमेश्वरको नजरमा ठिक्कै, मान्छेको नजरमा अर्कै होइन है। हामी परमेश्वरको नजरमा पनि वास्तविक हाम्रो हिँडाइ रियल हुनुपर्छ अनि मान्छेको बिचमा पनि हाम्रो हिँडाइ रियल हुनुपर्छ। आमेन, आमेन। अनि यो पालिको हाम्रो थिम छ रोमी सडक परमेश्वरको प्रेम होइन, the love of God. आउनुहोस् हामी प्रार्थना गरौँ आजको सेसनलाई सुरु गर्नुभन्दा अगाडि। प्रभु धन्यवाद छ, तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी आजको वचनमा प्रभु जानभन्दा अगाडि प्रभु तपाईँले हामीलाई हाम्रो हृदयलाई तयारी गर्नुहोस्, हाम्रो सुन्ने कानलाई, हाम्रो सोच्ने दिमागलाई प्रभु तपाईँले खोलिदिनुहोस् अनि तपाईँको वचनको गहिरो र गुप्तको कुराहरू हामी जान्न सकौँ। विशेष गरी हाम्रो हृदयको खाली ठाउँहरू तपाईँको प्रेमले भर्नुहोस् यो बिहानी। जसै हामी यो वचनलाई अध्ययन गर्दै जान्छौँ, जसै हामी तपाईँको वचनलाई हामी मनन गर्दै जान्छौँ, तपाईँको कार्यहरू, तपाईँको शक्ति अनि तपाईँको प्रेमलाई हामी थाहा गर्न सकौँ। प्रभु धन्यवाद छ, यो वचन चोरेर नलगेको होस्, अन्धकारको शक्तिहरूले प्रभु कुनै बाधाहरू नल्याएको होस्। प्रभु ध्यानसँगले सुन्नमा हामीलाई सहायता मद्दत गर्नुहोस्। धन्यवाद छ यीशु तपाईँको नाउँमा, आमेन। रोमी सडक है, the love of God, परमेश्वरको प्रेम। यहाँनिर हामी हेर्छौँ है, रोमी सडक यो विषयवस्तुले येशूमाथिको तपाईँको विश्वास अझ गहिरो पार्नेछ र सुसमाचारबारे तपाईँले अझ गहिरो रूपमा बुझ्नुहुनेछ। तपाईँले रोमी सडक प्रयोग गरी अरूलाई ख्रिस्टमा अगुवाई गर्न सहयोग पुर्याउनुहुनेछ है। तपाईँले भित्र है म पनि सुसमाचार सुनाउँछु, सुसमाचार कसरी सुनाउने है थाहा छैन, मलाई त अब इच्छा लागिरहेको छ भित्र सुसमाचार सुनाउँछु भनेर, तर तपाईँले है प्रभुलाई प्रार्थना गर्नुहोस्। अनि यो पदहरू आज हामीले सिक्दै गरेको यो हप्ताहरूमा 5वटा हप्ता हामीले यो रोमी सडकलाई पढ्नेछौँ। त्यहाँबाट तपाईँले सिक्नुहुन्छ कसरी परमेश्वरको सुसमाचारलाई प्रचार गर्नु भन्ने कुराहरू है। अनि हामीले एकदमै परमेश्वरको सुसमाचारलाई प्रचार गर्नुपर्छ। पावलले भन्छ म सुसमाचारको लागि शर्माउँदिनँ। धेरैचोटि हामी शर्माउँछौँ सुसमाचार प्रचार गर्नुको लागि, लाज लाग्छ। कतिले त तिमी क्रिस्चियन हो भन्दा पनि होइन म भनी पठाउँछ है। मान्छेहरूको नजरमा, मान्छेहरूको वरिपरि है, अरू व्यक्तिहरूले भरिएको बिचमा हामी तिमी क्रिस्चियन हो भन्दाखेरि कतिचोटि हामी लजाउँछौँ भन्नु। तर हामी लजाउनु हुँदैन, शर्माउनु हुँदैन सुसमाचारको लागि, किनकि सुसमाचार चाहिँ हाम्रो शक्ति हो। आमेन, आमेन। सुसमाचार के हो भन्नुहोस् त, सबैले भन्नुहोस् त, सुसमाचार हाम्रो शक्ति हो। हजुर है, हामी सुसमाचारलाई चाहिँ जहिले पनि परमेश्वरको कुराहरूलाई अरू कहाँ ल्याउनुपर्छ, पुऱ्याउनुपर्छ है। अनि यहाँनिर लेखेको छ, किनकि सबैले पाप गरेको छन् र परमेश्वरको महिमामा पुग्न चुकेका छन्। रोमी 3:23। हामीले चारवटा पदहरू हामी हेर्छौँ है। अनि फर्स्ट पद रोमी 3:23, हामी सबैले पाप गरेका छौँ। कोही छ यहाँ पाप नगर्नु भएको? नयाँ गोरेटोमा एउटा घटना, सानो क्लिप छ कि त्यहाँ माइला दाजुसँग, उसले भन्यो, त्यो एकजना दिदीले भन्दै गरेको हुन्छ, सुसमाचार प्रचार गर्ने दिदीले, भाइ तपाईँले पाप गर्नु भएको छ? आम्मा हो दिदी, तपाईँले के भन्नुहुन्छ हौ, जन्मेकोदेखि यत्रो भयो, कति हाफ प्यान्ट फटाए फटाए, पाप भनेको चाहिँ थाहा छैन मलाई है। तर त्यो दिदीले बिस्तारै भन्दै जान्छ, पाप भनेको चाहिँ यस्तो, चोरी, हत्या, अनि त्यो माइला दाजु यस्तो गर्छ, निराश हुन्छ, त्यसो भन्दा मैले पाप गरेको छु। हरेक मान्छेले पाप गरेकै छ, परमेश्वरको महिमासम्म पुग्न चुकेको छ है। प्रस्थानमा हामीले हेऱ्यौँ भने मोसाले भन्छ 33 अध्यायमा है, प्रभु तपाईँको महिमा मलाई देखाउनुहोस्। महिमा भन्ने कुरा धेरैचोटि हामी सिम्पल सोच्छौँ, तर महिमा एकदमै शक्तिशाली शब्द हो। महिमा शक्तिशाली कुरा हो। जब मोसा 40 दिन अनि 40 रात सिनै पर्वतमा परमेश्वरसँग बातचित गर्न जानुभयो नि, फर्केर आउँदाखेरि इजरायलीहरूले मोसाको अनुहार हेर्न सकेन। मोसालाई आफूलाई थाहा थिएन कि मेरो अनुहार चाहिँ यति साह्रो चम्किलो भइरहेको छ भनेर। तर जब तल झऱ्यो मान्छेहरूले देख्नु थाल्यो, हेर्नै सकेन, टाढोबाट भाग्यो भनेको छ, घुम्टो ओढ्यो भनेको छ मोसाले। हेर्नुहोस् त, परमेश्वरसँग बसेर आएको व्यक्तिलाई त हेर्नु सकेन भनेपछि परमेश्वरलाई हेर्नु सक्छ होला? घामलाई यसरी हेर्नु सक्नुहुन्छ? साह्रो पर्छ। घाम बनाउने परमेश्वर कस्तो शक्तिशाली होला। धेरै जस्तो हामीले मायालाग्दो सोच्छौँ यीशुलाई क्रुसमा टाँगिएको बिचरा है। आउनुभयो प्रभु येशू मानिसको रूप लिएर है गाईको गोठमा, त्यति बेला बिचरा थियो। अब आउनु हुँदैछ येशू राज गर्नुको लागि। आमेन, आमेन। येशू अब आउनु हुँदैछ न्यायको लागि है। प्रभु शक्तिशाली हुनुहुन्छ नि त है। हामी परमेश्वरको महिमासम्म पुग्न चुकेको कारण त्यो पाप गरेको कारणले है। सावल है ख्रिस्टको मानिसहरूलाई एकदम विरोध गर्दै हिँड्ने, उसको हालत के भयो लास्टमा? दमस्कसको बाटोमा जाँदा येशूको एकै झलकले, एकै स्वर्गबाट आएको लाइटले 3 दिन आँखा बन्द भएको छ उसको, हेर्नु सकेन। उसले आँखा खोल्दाखेरि अन्धा भयो आफूलाई। हेर्नुहोस् त परमेश्वरको महिमा। यता हेऱ्यौँ भने रेभुलेसनमा हामीले हेऱ्यौँ भने 1:17 अध्यायमा मैले उहाँलाई देखेँ, उहाँलाई हेर्नु नसकेर चाहिँ के भएको छ? मरेतुल्य भएको छ यूहन्ना। परमेश्वरलाई हेर्नै सक्दैन है। परमेश्वरको महिमा यति शक्तिशाली छ। धेरैचोटि हामी त्यो कुराहरूसँग खेलवाड गरिरहेको हुन्छौँ। याद गर्नुहोस् है, हामी परमेश्वरको महिमा हामी हेर्नु सक्दैनौँ। कतिचोटि हामी नदेखेको परमेश्वर है हामीले विश्वास गर्छौँ भन्छ, तर बाइबलमा अघि पास्टर आमाले भन्नुहुँदै थियो, बाइबलमा कसै न कसैले त देखेको होला नि त है। मोसाले देखेको छ, म तँलाई तेरो महिमा देखाउने छु, तर त्यो तँलाई त्यो चट्टानमा उभाउने छु धाधोमा, अनि तेरो मुहारलाई चाहिँ म छोप्ने छु हातले, अनि मेरो पछाडिको भाग मात्रै देख्नेछस्, किनकि मलाई हेर्ने मान्छे कोही पनि जीवित हुँदैन, जीवित रहँदैन है। परमेश्वर यति शक्तिशाली हुनुहुन्छ, जीवित हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। म तपाईँहरूलाई बेसी यो महिमाको बारेमा आज चर्चा गर्ने छुइनँ, परमेश्वरको प्रेमको बारेमा म तपाईँलाई बोल्नेछु है। अनि यहाँ भनेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। पापको ज्याला मृत्यु हो। अब हामी काम गर्छौँ, बस्तीमा हेऱ्यौँ भने खेताला है, गोरु जोत्छ, दिनभरि काम गर्छ, खेताला जान्छ, रात अब काम गरिसकेपछि ज्याला पाउँछ होइन। त्यस्तै जब हामी पाप गर्छौँ, पापको ज्याला चाहिँ मृत्यु हो, हरेकको भाग हो, मृत्यु हुन्छै हुन्छ पाप गरेपछि। तर खुसीको कुरा चाहिँ सित्तैको वरदान के हो भन्दा चाहिँ ख्रिस्ट येशू प्रभुमा हाम्रो अनन्त जीवन। येशू ख्रिस्टको कारणले गर्दा हामी अनन्त जीवन पाएको छौँ। आमेन, आमेन। त्यो चाहिँ सित्तैको वरदान हो। हाम्रो धर्म कर्मले हामीले गरेको है हरेक कुराले चाहिँ हामीले त्यो पाउन सक्दैनौँ। प्रभु येशू ख्रिस्टको धार्मिकताले चाहिँ हामी त्यो पाउँछौँ। हामी आफूले आफूलाई धर्मी ठहराउनै सक्दैनौँ। हामीले दान दक्षिणा दिएर हरेक कुरा दिएर हामी आफूले आफूलाई धर्मी ठहराउन सक्दैनौँ, तर ख्रिस्ट येशूले मात्रै हामीलाई धर्मी ठहराउनुहुन्छ। आमेन। उहाँको रगतद्वारा मात्रै हामी धर्मी ठहरिएका छौँ। हामीलाई जीवन दिनुको लागि उहाँ मर्नुभयो है। अनि अर्को हामी हेर्छौँ रोमी 5:8 तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि उहाँ हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। कति खुसीको कुरा है, खुसीको कुरा है। हामी पापी छँदा नै, हामी माया लाग्दो अवस्थामा देखा पर्दा, हामी पापको दलदलमा फसिएको बेला, दबिएको बेला है, एकदमै पापले घिनलाग्दो पापमा लोटपोटिएको बेलामा नै येशू ख्रीष्टले हाम्रो लागि जीवन दिनुभयो। येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो। पहिला तँ राम्रो हो, पहिला त शुद्ध हो, पहिला तँ चाहिँ एकदमै धर्मी ठहरी, त्यहाँबाट मात्रै म तेरो लागि मर्छु भन्नु भएन। हामी पापी छँदा नै येशू हाम्रो लागि मर्नुभयो। आमेन, आमेन। को कोले विश्वास गर्नुहुन्छ? हामी पापी छँदा, हामी घिनलाग्दो अवस्थामा देख्दा नै हाम्रो लागि येशूले आफ्नो जीवन दिनुभयो है। आज कसै व्यक्ति आज है मायामा फसिँदा कस्तो हुन्छ? माया कसैलाई अब माया गर्नुभन्दा अगाडि, विवाह गर्नुभन्दा अगाडि उसको क्यारेक्टरलाई हेर्छ नि होइन, उसको घरको ब्याकग्राउन्डलाई हेर्छ। यदि मिलेन भने उसले छोडिदिन्छ। हाम्रो क्यारेक्टर के थियो? हामी ख्रीष्टलाई नपाउँदा हामी कस्तो थियौँ? हाम्रो ब्याकग्राउन्ड कस्तो थियो होला? प्रभुले त्यो कुरा हेर्नु भएन। येशूले हामीलाई अँगाल्नु। आमेन, आमेन, हालेलुया। येशूले हामीलाई हाम्रो लागि जीवन दिनुभयो। अनि यहाँनिर लेखेको छ रोमी 10:9 र 10मा, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन, आमेन। जब हामी मुखले, हाम्रो हृदयले विश्वास गर्छौँ, येशूलाई हामी विश्वास गर्छौँ, उहाँ चाहिँ मरेकाहरूबाट जीवित हुनुभयो भनेर विश्वास गर्छौँ, तब हामीले उद्धार पाउनेछौँ, मुक्ति पाउनेछौँ है। हाम्रो मुखले जब स्वीकार गर्छौँ हामी उद्धार पाउनेछौँ है। हामी उद्धार पाउनु लागि छाला काटेर होइन, के के गर्छ, परेवाहरू काटेर रगत दिएर बलि चढाएर गर्छ है। तर हामी त्यसो गर्नु पर्दैन। हामी सिम्पल हाम्रो हृदयले विश्वास गर्नुपर्छ, येशू हाम्रो लागि मरिदिनु भयो, येशूले हाम्रो पाप क्षमा गर्नुभयो। अनि त्यो कुरा चाहिँ हामीले मुखले स्वीकार गऱ्यौँ भने चाहिँ हाम्रो उद्धार हुन्छ। हामीले कष्ट सहनु पर्दैन, येशूले हाम्रो लागि सबै कुरा सहिदिनु भयो। आमेन। अनि रोमी 3मा हामी पाउँछौँ हामीले सबैले पाप गरेको छौँ भन्ने कुरा पाउँछौँ। अनि रोमी 6मा पापले आत्मिक मृत्युमा पुर्याउँछ है। अनि रोमी 5 अध्यायमा हामी त्यहाँ पढ्दै गयो भने परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। अनि रोमी 10मा हामीले गऱ्यो भने, हेऱ्यौँ भने येशूको कारणले गर्दा मैले मुक्ति पाएको छु। आमेन। हाम्रो आफ्नै कारणले गर्दा मुक्ति पायौँ होइन, येशूको कारणले गर्दा, येशूको कारणले गर्दा हामीले मुक्ति पायौँ है। सर म छिटो छिटो जानेछु, टाइम गइसकेको छ है। अनि यहाँनिर छ, धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरालै पाएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसै कारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामीले रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। आमेन, हालेलुया। हामी पापी छँदा नै येशू हाम्रो लागि मर्नुभयो है। हाम्रो अधर्म उहाँमाथि पर्यो सबै है, उहाँमाथि हाम्रो दोषहरू सबै उहाँमाथि पर्यो। अनि उहाँले क्रुसमा मरिदिनु भयो हाम्रो लागि, हाम्रो पापहरूको लागि उहाँले आफ्नो जीवन दिनुभयो, उहाँले सही दिनुभयो सबै कुरा। हामी कति खुसी छौँ है। यदि येशू हाम्रो लागि नमरिदिनु भएको भए कस्तो हुन्थ्यो होला? भोलि म मर्दैछु, मेरो आत्मा पनि नरकमा जाँदैछ, बाँच्ने कुनै उपाय छैन, कस्तो हुन्छ होला सोच्नुहोस्। तर हाम्रो आशा छ येशूले मलाई बचाउनुहुन्छ। आमेन। येशूको रगतले म छुटकारा पाएको छु, येशूको कारणले गर्दा म बाँचेको छु। त्यसै कारण हामी रमाउँछौँ, हाँस्छौँ। शरीरमा दुःख हुन्छ, कष्ट हुन्छ, बिमार हुन्छ, यता सुन्छौँ नेगेटिभ कुरा सुन्छौँ, फेसबुक खोल्छौँ, बिहान नराम्रो खबरहरू मात्रै सुन्छौँ, कसले केलाई देशले अर्को देशलाई एट्याक गर्यो, कसै बिमारले क्यान्सर लागेर मर्न आँटेछ, के के सुन्छौँ। तर एउटा कुरा चाहिँ ढुक्कैको कुरा छ, येशू छ मेरो लागि। आमेन। येशूको रगतमा सबै कुरा हामीले पाउँछौँ। हालेलुया, हालेलुया। अनि हामी हेरौँ आज है प्रेमको विषयमा।
यहाँ लेखेको छ परमेश्वरको प्रेम सिद्ध छ, गड लभ is perfect है। यहाँनिर लेखेको छ रोमी 5:8 तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हाम्रो व्यवहार अनुसारको हामीलाई उहाँले ट्रिट गर्नुभएको भए कस्तो हुन्थ्यो होला हामी येशूलाई नपाउँदा है, हाम्रो कस्तो हुन्थ्यो होला हालत। तर हामी पापी छँदा नै उहाँ मर्नुभयो। यहाँनिर लेखेको छ तर जब हामी पापी थियौँ हाम्रो निम्ति ख्रीष्टलाई मर्न पठाएर परमेश्वरले उहाँको महान प्रेम यसैमा देखाउनु भयो। परमेश्वरले नि म प्रेम गर्छु तिमीहरूलाई मात्रै भन्नु भएन, तर आफ्नो एकमात्र पुत्रलाई येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो तपाईँ अनि मेरो लागि बलिदानको लागि। परमेश्वरको प्रेम चाहिँ यति महान छ। धेरैचोटि हामीले आफूले आफूलाई एक्लै सोच्छौँ, माया लाग्दो सोच्छौँ है, मलाई त कसैले पनि चिन्दैन, म त एक्लै बस्छु, मलाई थाहा छैन, कसैले पनि मलाई चिन्दैन, माया पनि गर्दैन भन्छ भने नि त्यो चाहिँ रङ हो। अयुबले भनेको छ नि, मानिस को हो र तपाईँले यति धेरै वास्ता गर्नुहुन्छ, तपाईँले के एकटक लाएर हेरिरहनुहुन्छ, अन्य कतै तपाईँले हेर्नुहुन्न? मानिसलाई यति धेरै वास्ता गर्नुभएको छ येशू परमेश्वरले है। उहाँले हाम्रो बारेमा यति साह्रो सोच्नुहुन्छ हरेक दिन। तपाईँ एक्लो हुनुहुन्न, परमेश्वरको प्रेमले घेरिएको हुनुहुन्छ। आमेन, आमेन। संसारको प्रेम चाहिँ मेड इन चाइना, आज छ भोलि छैन। सम्बन्धहरू बिग्रिरहेको छ यो दिनहरूमा है, मेड इन चाइना जस्तो भइरहेको छ। संसारको प्रेम यस्तै खालके भइरहेको छ, देखिरहेको छौँ हामी। तर जुन सम्बन्धहरूमा नि येशूको प्रेमलाई हामीले बिचमा राख्छौँ, त्यो सम्बन्धहरू मजबुत भएर जान्छ। आमेन, आमेन। संसारको प्रेम चाहिँ कसरी, worldly love begins with I love you and you never know when it turns to I hate you, it's over, I don't know you. संसारको प्रेम चाहिँ यस्तो छ। संसारको लभ चाहिँ म तिमीलाई माया गर्छु, म तिमीलाई कति छिटो चाहिँ अब म तिमीलाई हेट गर्छु, मन पर्दैन, ब्रेकअप है। तर परमेश्वरको प्रेम अचम्मलाई कसरी सुरु हुन्छ थाहा छ? म तिमीलाई चिन्छु, म तिमीलाई कहिले अनि कतै पनि छोड्दिनँ, सक्दिनँ पनि छोड्नु, किनकि म तिमीलाई माया गर्छु। आमेन। संसारको प्रेम माथिबाट सुरु हुन्छ, डस्टबिनमा गएर सक्छ, तर परमेश्वरको प्रेम डस्टबिनबाट स्टार्ट हुन्छ। उहाँले टिप्न थाल्नुहुन्छ। एक समय हामी पनि घुरेनमा फ्याँकिएको मान्छेहरू प्रभुले हामीलाई टिपेर सिंहासनसम्म दोहोऱ्याउनु भएको छ। आमेन, आमेन। अनि यहाँ भनेको छ परमेश्वरको अटुट प्रेम, God's love is unfailing है। परमेश्वरको प्रेम चाहिँ कहिले पनि टुट्दैन, उहाँको प्रेम चाहिँ जहिले पनि अटुट प्रेम रहन्छ, सधैँभरि रहने है। यहाँनिर भनेको छ परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। है, सधैँभरि रहने प्रेमले, आज रहने प्रेमले मात्र होइन, भोलि रहने प्रेमले मात्र होइन, तर सधैँभरि रहने प्रेमले चाहिँ तँलाई प्रेम गरेको छु भन्नुभएको छ है। अनि सधैँभरि रहने, आज रहने, भोलि अर्कै देखा पर्ने, रिस उठ्यो भने ब्ल्याङब्लुङ गर्ने, त्यस्तो होइन है। परमेश्वरले सधैँभरि रहने प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। आमेन। भन्नुहोस् त, परमेश्वरले सधैँभरि रहने प्रेमले मलाई प्रेम गर्नुभएको छ। आमेन। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। उहाँको क्रोध, परमेश्वरको क्रोधबाट चाहिँ हामी बचाइनेछौँ। किन भन्दा चाहिँ येशू ख्रीष्टको कारणले, येशू ख्रीष्टको रगतको कारणले गर्दा चाहिँ हामी धर्मी ठहरिएका छौँ नि त है। कतिचोटि अघि पास्टर आमाले भन्नुहुँदै थियो, त्यसको बेहोरा त त्यस्तै हो, त्यसलाई त्यस्तै हुनुपर्छ, ठिकै परोस्, त्यसको बेहोरा यस्तै छ, घिनलाग्दो छ भनेर हामी भन्छौँ है। तर त्यसो नभन्नु है। हामीले अघि सुन्दै थियौँ कि उसको लागि पनि त येशू ख्रीष्ट मर्नु भएको हो नि त है। हामीले देख्दाखेरि चाहिँ हामीले सोच्नुपर्छ जहिले पनि है, उसको बेहोरालाई होइन तर उसको लागि मर्नुभएको येशू ख्रीष्टलाई हामीले याद गर्नुपर्छ जहिले पनि। उसको लागि पनि मर्नु भएको येशू ख्रीष्ट मेरो लागि पनि मर्नु भएको। आमेन। यदि म संसारमा एक्लै भएको भए पनि परमेश्वर येशू ख्रीष्ट मेरो लागि मर्नुहुन्थ्यो। एक एकजना इन्डिभिजुअली तपाईँको लागि येशू ख्रीष्ट मर्नु भएको छ है। येशू ख्रीष्टको रगतले तपाईँलाई जीवन दिएको छ।
र हामीप्रति उहाँको अतुलनीय प्रेमको बारेमा भन्नु अझै बाँकी छ, किनकि येशूको रगत मार्फत हामीले यस्तो शक्तिशाली घोषणा सुनेको छौँ, अब तिमी मेरो नजरमा धर्मी ठहरियौ। है, यस्तो खालको घोषणा हामीले सुनेको छौँ, अब तिमी मेरो नजरमा धर्मी ठहरियौ। परमेश्वरको नजरमा हामी धर्मी ठहरिएका छौँ येशूको रगतको कारणले गर्दा, येशूको बलिदानको कारणले गर्दा है। छिटो छिटो जाँदैछु, समय छैन है। अनि यहाँ लेखेको छ गड्स लभ is personal, परमेश्वरको प्रेम व्यक्तिगत छ है, परमेश्वरको प्रेम व्यक्तिगत छ। भन्नुहोस् त। अनि तपाईँ र म परमेश्वरको त है, तपाईँ अनि मेरो बिच है, आज तपाईँ र परमेश्वरको बिचको सम्बन्ध कस्तो छ त्यो मलाई थाहा छैन है। मेरो अनि परमेश्वरको सम्बन्ध कस्तो छ त्यो थाहा छैन। हाम्रो परमेश्वरको प्रेम चाहिँ व्यक्तिगत जीवनको लागि अनुभव गर्नुको लागि हो है। परमेश्वरको प्रेम बुझ्नु अनि अनुभव गर्नुमा धेरै फरक छ। परमेश्वर यस्तो हुनुहुन्छ, महान काम गर्नुहुन्छ, परमेश्वरले मलाई यति धेरै माया गर्नुहुन्छ, यो चाहिँ एउटा बुझ्नु हो, सुन्नु हो। तर मेरो जीवनमा अनुभव गर्नु, व्यक्तिगत जीवनमा अनुभव गर्नु चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ। आमेन। अनि हामीले चाहिँ जहिले पनि परमेश्वरसँग है, यदि हामी क्रुसको कुराहरू बुझ्दै जान्छौँ, जति परमेश्वरको प्रेमको कुराहरू बुझ्दै जान्छौँ भने चाहिँ हामी उहाँलाई अझै गहिरो रूपमा उहाँको कुराहरूलाई है, गहिरो गुप्तको कुराहरूलाई बुझ्दै जान्छौँ अनि हाम्रो सम्बन्धहरूमा अझै मजबुत हुँदै जान्छौँ। हालेलुया। सम्बन्धहरूमा के हुन्छ अरे? मजबुत हुँदै जान्छौँ हामी है, परमेश्वरसँग अझै घनिष्ठ हुँदै जान्छौँ। यस्तो है, एउटा छ नि धनी युवकले सोध्छ नि, प्रभु मैले अनन्त जीवन पाउनुको लागि के गर्नुपर्छ? तिमीले पाप नगर, चोरी नगर, हत्या नगर, व्यभिचार नगर। प्रभुले भन्दा गर्दा ए प्रभु यस्तो त मैले उहिलेदेखि गर्दै आएको, सानैदेखि गर्दै आएको भन्छ है। तर येशूले के भन्नुहुन्छ? अनन्त जीवन पाउनुलाई तिमीहरूमा जे छ त्यो सबै भएको गरिबहरूलाई बाँडिदेऊ अनि आएर क्रुस बोकेर मेरो पछि लाग। त्यो मान्छेको अनुहार माया लाग्दो भयो है। जब रित्तिनु पर्ने कुराहरू आउँछ हामीलाई धेरै साह्रो पर्छ। हाम्रो लागि येशू ख्रीष्ट रितै भएर आउनुभयो। स्वर्गीय सारा स्वर्गीयको वैभवलाई छोडेर उहाँ मानिसको रूप लिएर आउनुभयो। स्वर्गीयको सबै कुराहरू छोडेर उहाँ रित्तै भएर संसारमा आउनुभयो मानिसको रूप लिएर तपाईँ अनि मेरो लागि। धेरैचोटि हामी येशूको पछि जानको लागि हामी अकमकिन्छौँ। प्रभुले भन्नुहुन्छ मेरो पछि लाग है। धेरै साह्रो पर्छ हामीलाई क्रुसहरू उठाउनुको लागि। क्रुस हाम्रो जीवनमा है एकदम इम्पोर्टेन्ट कुरा छ। क्रुसले के गर्यो भन्ने कुरा हामीले सबैले बुझ्नुपर्छ। हिजो बेलुका म 12 बजी रातिसम्म अध्ययन गर्दै थिएँ है। अनि मैले के अध्ययन गर्दै गर्दा चाहिँ नि, जब यशैयाको पुस्तक पढ्दै थिएँ मैले है, परमेश्वरको चाहिँ हेर्ने सुन्दरता केही पनि थिएन है। उहाँको शरीरमा अनुहारमा यति साह्रो चोट है। मैले फिल गर्दै थिएँ त्यो कुरालाई है, नक्सा देख्दै थिएँ, एउटा इमेज है, पिक्चर देख्दै थिएँ कि परमेश्वरको मुहार चाहिँ यति साह्रो है सुन्दर थियो नि। तर जब उहाँ क्रुसमा जानुभन्दा अगाडि कोर्राको चुटाइ खाइयो है, किल्लाहरू ठोक्यो हातमा, उहाँको काँडे मुकुट शिरमा लगाइयो, उहाँको हेर्नु मुहारमा सुन्दरता केही पनि थिएन तपाईँ अनि मेरो लागि। धर्मी मान्छे है, धर्मीको लागि मान्छे मर्नु तयार होला है, एउटा राम्रो मान्छेको लागि मान्छे है, एकजना मान्छे मर्नु तयार होला। अघि हामी सुन्दै थियो पास्टर आमाकोबाट, बुढा अनि बुढीमा है, हस्बेन्डले बुढी वाइफलाई किडनी दिएको है, एक एकवटा किडनीमा बाँचिरहेको हेर्नुहोस् त, हस्पिटलमा देखा पर्यो। राम्रो मान्छे आफ्नो बुढाबुढीको लागि है, तर कोही पापी मान्छेको लागि, नराम्रो मान्छेको लागि मर्नु तयार होला? मरोस् त्यो भन्छ है। त्यसको बेहोरा त्यस्तै थियो, गाउँमा बदमास गरिहिँड्थ्यो, कस्तो खालको बेहोरा, रात दिन मातेर झगडा गरेर कराइबस्थ्यो, मरोस् त्यो भन्थ्यो होला। तर येशू ख्रीष्ट पापीको लागि संसारमा आउनु, मर्नुभयो पापीको लागि, तपाईँ अनि मेरो लागि है। विश्वास गर्नुहुन्छ? प्रभुको प्रेम यति साह्रो महान छ कि है, मैले हिजो यो पढ्दै गर्दाखेरि प्रभुको प्रेम यति साह्रो मेरो हृदयमा पोखेर आयो, पवित्र आत्माले यति साह्रो। म 12 बजी रातिसम्म स्टडी गर्दै थिएँ है, उहाँ काटिनु लागेको भेडा जस्तै चुपचाप उहाँ हिँड्नुभयो। उहाँ यीशु ख्रीष्टले बोल्नु भएको भए यीशु ख्रीष्ट छुटिनु सक्नुहुन्थ्यो, यीशु ख्रीष्टले आफूलाई बचाउन सक्नुहुन्थ्यो, उहाँकोमा त्यो ज्ञान थिएन होला। तर उहाँ काटिनु लागेको भेडा जस्तै केही पनि नबोली त्यस समयमा तपाईँ अनि मेरो उद्धारलाई देख्दै हुनुहुन्थ्यो। आमेन।
त्यस समयमा शक्तिशाली कुराहरू प्रभुले तपाईँ अनि मेरो बारेमा, हामी उदार, हामीले छुटकारा पाउँदै गरेको, हामी धर्मी ठहरिँदै गरेको कुराहरू उहाँले देख्नुहुन्छ। सधैँ साथ हिँड्ने साथीहरू पनि त्यस दिन साथ छोडेर गयो। आफ्नो भन्ने व्यक्तिहरू, जुन भिडलाई उहाँले रोटी खुवाउनु भयो त्यही भिडले यीशुलाई ढुङ्गाले हान्यो। कति शक्तिशाली कुरा। धेरैचोटि हामीले खेलाइची सोच्छौँ, येशू मर्नुभयो हाम्रो लागि, पाप बलिदान है हाम्रो लागि मर्नुभयो, सकियो। तर येशूले सहनुभएको कष्टहरूको लागि हामीले सोचेको छौँ। धेरैचोटि हाम्रो जीवनमा यो कुराहरू फिल गर्नु एकदमै है, हामीले याद गर्नुपर्छ। बेला बेलामा है हामी याद गर्नुपर्छ येशूले हाम्रो लागि के गर्नुभयो भन्ने कुराहरू। हामी मौज मजामा है हामी रमाइलो गरिरहेको छ, हाम्रो जीवन दुःख कष्ट छैन, येशूको कारणले हामी आशिषै आशिष भइरहेको छौँ। तर धेरैचोटि हामीले त्यो कुराहरू बिर्सिरहेको हुन्छौँ। येशूको बलिदानले हाम्रो जीवनमा के गर्यो? अदनको बगैँचामा भत्केको सम्बन्धलाई जोड्नुको लागि येशू ख्रीष्ट क्रुसमा जानुभयो। स्वर्गसँग मिलापमा ल्याउनुको लागि येशू ख्रीष्ट क्रुसमा जानुभयो। पितासँग फेरि साइनो गाँस्नको लागि येशू ख्रीष्ट क्रुसमा जानुभयो। आमेन। तपाईँ अनि मेरो लागि है प्रेम चाहिँ यति शक्तिशाली छ। धेरैचोटि हामी मुक्ति खोज्नु लागि कता कता जान्थ्यौँ है। पहिला म पनि नन क्रिस्चियन थिएँ है, यति साह्रो मन्त्रहरू जप्थेँ म झन् है। मुक्ति खोज्नु लागि कता कता जान्छ मान्छेहरू, तर गन्तव्य चाहिँ येशू। आमेन, आमेन। एउटा गीत बनाएको छ एलबी बराइली भाइले है, मुक्ति खोज्दै हिँड्ने यात्रीलाई गन्तव्य चाहिँ एउटै छ है येशूसम्म है। जता पनि भड्किन्छ, जता जान्छ लास्टमा चाहिँ येशू नै हो, येशू नै चाहिन्छ हामीलाई। हामी भागेर पनि भाग्न सक्दैनौँ, लुकेर पनि लुक्न सक्दैनौँ। हामी जहाँ जान्छौँ येशू त्यहीँ हुनुहुन्छ। व्यक्तिगत प्रेम, येशूको प्रेमलाई थाहा गर्नुहोस्, येशूलाई आफ्नो हृदयमा लिएर राख्नुहोस्। येशूको प्रेमले चाहिँ आज हामीलाई नयाँ बनाएको छ। आमेन, आमेन। व्यक्तिगत रूपमा के तपाईँले थाहा गर्नुहुँदैछ येशूसँग मायामा गाँसिएको व्यक्तिहरू कस्तो हुन्छ? संसारको मायामा हेर्नुहोस् त, संसार है, अस्ति मैले वचन सुन्दै थिएँ, रोहित दाजुले बोल्दै गरेको है, संसारमा फसेको मायामा फसेको मान्छेहरू चाहिँ रातभरि फोनमा बातमा छ, दैलो थुनेर है, के खायो, टुथपेस्ट कस्तो चलाउँदैछौ, ब्रस कस्तो चलाउँदैछौ, एक एकवटा कुराहरू सोध्छ अरे है। सेन्डो भेस्ट किन्नु जाँदैछु, कुन चाहिँ कलर लाउनु, हौ त्यो सोध्छ अरे डल्लै है। त्यस्तै हुन्छ मायामा फसे येशूसँग दैलो बन्द गरेर घन्टौँ घन्टा प्रार्थना गर्ने, पवित्र आत्माले यत्रो यत्रो कुराहरू पनि सोध्ने त्यस्तो है। येशूसँगको लामो हिँडाइ, मायामा फसिने व्यक्तिहरूको चाहिँ नि 4 घन्टा डेटिङमा हिँड्दै गर्दा पनि छोटो समय लाग्छ अरे है। अरू साथ दिने साथीहरूको खुट्टा दुखेर माया लाग्दो हुन्छ अरे, ढाड दुखेर है, तर तिनीहरूलाई कम्ती समय जस्तो लाग्छ। येशूसँग मायामा फसेको व्यक्तिहरू त्यस्तै हुन्छ। के तपाईँ येशूसँग मायामा फसिन चाहनुहुन्छ यो बिहानी? घन्टौँ घन्टा दैलो बन्द गरेर संसार जेसुकै भइरहेको होस्, घोडा टेकेर उसले येशूसँग, पवित्र आत्मासँग समय बिताउन थाल्छ है। येशूलाई धेरैचोटि हामी स्ट्रिक्ट सोच्छौँ है, प्रभु प्रभु त डरलाग्दो छ, तर येशू रोमान्टिक पनि हुनुहुन्छ। थाहा छ तपाईँलाई? येशूले हाम्रो बारेमा गीत गाएर भन्नुहुन्छ, गीत गाउनुहुन्छ हाम्रो बारेमा येशूले, उहाँ रमाउनुहुन्छ। आमेन, आमेन। येशू ख्रीष्टको रगतले के गरेको छ भन्नुहोस् त? हामीलाई धर्मी ठहराएको छ, हामीलाई जीवन दिएको छ। आमेन। हामी पापी छँदा नै येशू हाम्रो लागि मर्नुभयो, यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। कसै धर्मी मान्छेको लागि येशू मर्नु भएन, येशू चाहिँ पापीहरूको लागि मर्नुभयो। सबै कुरा स्वर्गीयको सबै वैभवहरूलाई छोडेर उहाँ रित्तिनुभयो। सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपा हो। कहिले हामी सोधेको छौँ येशूले कति गरौँ क्रुस बोकेर है, उहाँ धर्करिँदै लड्दै हिँड्नुभयो, उहाँ कति तिर्खाउनु भएको थियो। जुन हातलाई रोटी दियो त्यही हातले ढुङ्गा हाने, र पनि भन्न छोडेनौ, माफै भो साथी तिमीलाई। है, येशू क्रुसमा जाँदै गर्नुहुँदा येशूले भन्नुभयो, पिता यिनीहरूले केही पनि जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यस्तो परमेश्वरको छोराछोरी हामी। आमेन। हामीले क्षमा गर्नु सिक्नुपर्छ, मायाको भाषाहरूलाई बुझ्नु थाल्नुपर्छ। आमेन। के तपाईँको भित्र है, म चाहिँ एक्लो रहेछु, मलाई कसैले माया गर्दैन, म भिडहरूमाथि हराएको छु, कसैले यस्तो फिल गर्नुहुँदैछ भने यो बिहानी तपाईँको लागि समय। म त पापी नै रहेछु, म त अधर्मी रहेछु, मैले अझै येशूको बारेमा सुन्नुपर्छ, म येशूलाई आज नै ग्रहण गर्नुपर्छ मेरो पाप क्षमाको लागि। यदि कोही व्यक्ति त्यो हुनुहुन्छ भने तपाईँ खडा हुनुहोस्। हामी सबैजना खडा हौँ यो बिहानी। अनि वर्सिप टिमलाई म यहाँ बोलाउनु छु, कोही हुनुहुन्छ अनि तपाईँले यो बिहानी सोच्नुहोस् है, हामी सबैको लागि हृदयमा यहूदा है, यहूदा इस्करियोतीको हृदय चाहिँ नि पैसाले तानेको थियो। हाम्रो एड्रिन देवान दाजुले है मजाले भन्नुभएको थियो कि मान्छेको हृदय ठेलिन्छ कि मान्छेको हृदय तानिन्छ है। यहूदा इस्करियोतीको हृदय चाहिँ पैसाले तानियो। यहूदा इस्करियोतीलाई नि यति साह्रो लोभ थियो, उसले बुझेन कि यीशु चाहिँ मेरो लागि बलिदान हुँदैछ। सँगै बसेर खाइरहेको व्यक्ति है, येशू प्रभु मर्नु जानु हुँदै थियो क्रुसमा, उसलाई थाहा भएन। धेरैचोटि हामी यीशुसँग हिँडिरहेको मात्रै हुन्छौँ, तर यीशुको हृदयको कुराहरू बुझ्नु तयार हुनुपर्छ। हामी यीशुको हृदयको कुराहरूलाई बुझ्न थाल्नुपर्छ। यीशुसँग पछि पछि माया यसरी हिँड्नु मात्रै होइन, तर यीशुको हृदयभित्र के छ, मेरो लागि के छ भन्ने कुराहरू हामी जान्नुपर्छ है। सामरी स्त्री है, त्यो गहिरो किनार इनार याकुबले खनेको थियो नि, त्यस्तै उसको हृदयमा एउटा गहिरो खाल्टो थियो, मायाको लागि भोकाइरहेको थियो। एउटा श्रीमानदेखि अर्को श्रीमान 5वटा भएको थियो, उसलाई माया चाहिएको थियो। त्यस्तै अवस्था होला आज हाम्रो जीवनमा, हामीलाई माया चाहिन्छ। उसको हृदयको गहिरो खाल्टो चाहिँ येशूको मायाले मात्रै पुर्यो है। एकदमै यो बिहानी हामी प्रभुलाई भनौँ, प्रभु तपाईँको प्रेम मेरो जीवनमा खनाउनुहोस्। पवित्र आत्मा यो बिहानी है, कसै व्यक्ति तपाईँहरू ग्रहण गर्नु चाहनुहुन्छ, प्रभु म तपाईँलाई ग्रहण गर्छु, म त अझै पापी नै रहेछु, म क्षमा पाएको व्यक्ति हुनुपर्छ तपाईँले भन्दै हुनुहुन्छ, अथवा मैले सुसमाचार सुनाएको छुइनँ रहेछ यो दिनहरूसम्म, प्रभु अब म सुसमाचार सुनाउँछु, तपाईँको गुड न्युजलाई म मानिसहरूको कहाँ पुर्याउँछु, मेरो जीवनको साक्षीले मानिसहरूलाई तपाईँ कहाँ खिच्छु, म लथालिङ्गै जीवन जिउँदै रहेछु अहिलेसम्म, प्रभु तपाईँको रगतले मलाई शुद्ध बनाउनुहोस्, तपाईँको रगतमा म धर्मी ठहरिएको छु,